दर्शकवृन्द, हिन्दू धर्मावलम्बी महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा सम्पूर्ण दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी हरितालिका तीज विशेष कार्यक्रम यहाँलाई प्रस्तुत गर्नेछौँ।
नेपाली हिन्दू महिलाहरूको मुख्य पर्वहरूमध्ये एक हरितालिका तीज देशभर विशेष श्रद्धा र भव्यताका साथ मनाइएको छ। हरितालिका तीज विशेष गरी भगवान शिव र पार्वतीको दिव्य मिलनको सम्झनामा मनाउने धार्मिक तथा सांस्कृतिक पर्व हो, जुन नेपाली महिलाहरूको आस्था, परम्परा र नारी सशक्तिकरणसँग प्रत्यक्ष जोडिएको मानिन्छ। तीजको मुख्य मन्त्र नारीका पीडा श्रद्धाका गीती भाकामा भन्ने मानिन्छ। हरितालिका तीज विशेष गरी अविवाहित युवतीहरूले राम्रो जीवनसाथीको कामना गर्दै र विवाहित महिलाहरूले आफ्नो पतिको दीर्घायु र सुखमय जीवनका लागि व्रत बसेर मनाउने गर्छन्। यस दिन महिलाहरू व्रतालुका रूपमा 24 घण्टासम्म निराहार व्रत बस्छन्, शिव पार्वतीको पूजा गर्छन् र तीजका भाकामा रमाउँदै नाच गानमा सहभागी हुन्छन्। तीजको दिन बिहानैदेखि काठमाडौँको पशुपतिनाथ मन्दिर परिसर श्रद्धालु महिलाहरूले भरिएको थियो। रातभर जागराम बसेर भजन कीर्तन गरेका महिलाहरू बिहानैदेखि शिव पार्वतीको दर्शनका लागि लामबद्ध भएका थिए। पूजा प्रसाद र मन्त्रोच्चारणको सामूहिक माहौलले सम्पूर्ण वातावरणलाई आध्यात्मिक बनाउनुका साथै महिलाहरू मन्दिरमा जम्मा भई पूजा अर्चना र गीत सङ्गीतमा रमाइरहेको देखिन्थ्यो। विगतका वर्षहरूभन्दा यस वर्ष पशुपतिमा पुगेर छिटो र सहज रूपमा पूजा आराधना गर्न पाएको भक्तजन महिलाहरूको प्रतिक्रिया छ।
एकदम रमाइलो, पशुपतिमा लाइन बस्नु पर्दैन, सबैजना आउनु होला। धेरै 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 सहज छ। पहिला पहिला हामी 25-30 वर्ष भएका खानु बसेको होइन, एकदम लाइन 3 बजेदेखि लाइन बस्थ्यौँ, गौशालाबाट उहाँ दुधेश्वरीबाट लाइन बस्थ्यौँ। अहिले काहीँ केही छैन, एकदम सहज बनाउनु भएको छ पशुपति कोषले। रमाइलो लाग्यो, खुसी लाग्यो। हामीले 10 मिनटमा दर्शन गऱ्यौँ। सबैजना आउनु होला। जय शम्भो।
पहिलामा अहिलेमा धेरै फरक पाएँ। के भनेदेखि यहाँको व्यवस्था साह्रै राम्रो भएको छ, एकदम राम्रो, सबलाई सहज छ। छिट्टो दर्शन गरेर छिट्टो निक्ल्यो, अरूलाई पनि पालो पाउने, एकदमै राम्रो।
विश्वास लाग्छ भोले बाबाको, आँटेको काम पुरा गरिदिनुहुन्छ, दया गर्नुहुन्छ शिव गुरु बाबाले। त्यही भनेर आँटेको चिताको भोले बाबाले मर्दाखेरि वैकुण्ठको बास होस् भनेर बास गर्नुहुन्छ, हामीलाई शान्ति दिनुहुन्छ।
हाम्रो परम्परादेखि आमा हजुरआमा पार्वतीको पालादेखि महादेवपति पाम भनेर उहाँले व्रत बसेको दिन त्यही सिलसिला चलिरहेको छ, सधैँभरि चलुस्। हामीहरू व्रत रहन्छौँ, देशको लागि शान्ति होस्, विश्वमा शान्ति छाओस्, सबै हिन्दू नारीहरूको सौभाग्य बनिरहोस्, सबैको लागि हामी व्रत बसेको।
एउटा हाम्रो धर्मलाई जोगाउन हो होइन, हामी हिन्दू धर्मी आफ्नो हिन्दू धर्मलाई जोगाउन, आफ्नो धर्म संस्कृति जोगाउनलाई पनि हो। हामीले गरेनौँ भने भोलि हाम्रा बच्चाहरूले पनि गर्दैनन्। अब हामीले पहिलेदेखि गर्दै आएको, हाम्रा आमा हजुरआमाहरूले गर्दै आउनु भएको हो होइन, किनभने हाम्रो धर्म जोगाउनु पर्छ सधैँभरि। अब हामीले नै अहिलेदेखि चट्टै छोडिदियौँ भने त भोलि हाम्रा नाति नातिनाहरूले त यो बिर्सिन्छन्, भगवानै बिर्सिन्छन्। हामीले भगवान् पनि हुनुहुन्छ, एउटा हाम्रो विश्वास पनि हो होइन, त्यही विश्वासको लागि पनि हामी व्रत बस्नुपर्छ। सबैजनालाई बस्नु होला भन्न चाहन्छु। ह्याप्पी तीज सबैलाई।
पहिलाको भन्दा राम्रो छ अहिले, झन् सुविधाले दर्शन गर्न पाइयो है। पहिला धेरै लाइन बस्नु पर्थ्यो, अहिले त्यति परेको छैन, सजिलो दर्शन गर्न पायो, राम्रो छ, सबै थोक व्यवस्था राम्रो छ।
विशेष गरेर वर्षभरि छुटेर बसेका दिदीबहिनी तीजको एक दुई दिन अगाडि माइतीघर जाने र आमाले पकाएको दर खाएर रमाउने, आफ्ना मनका वेदना गीत मार्फत व्यक्त गर्ने प्रचलन छ। तीजका भाकामा व्यक्त हुने भावनाहरू प्राय महिलाको जीवन सङ्घर्ष, समाजका व्यथिति, पारिवारिक पीडा, आशा आकांक्षा र प्रेम भावनाका विषय समेटिएका हुन्छन्। परम्परागत भजनदेखि आधुनिक तीज गीतसम्म नारीका आवाजहरू तिता, मिजासिला र जीवन्त बनेका छन्। यसले महिलाहरूको भावनात्मक अभिव्यक्ति तथा सामाजिक सन्देश दिने माध्यमको रूपमा तीजलाई अझ सशक्त बनाएको छ। तर पछिल्लो समयको तीज केवल धार्मिक नभई सांस्कृतिक तथा सामाजिक उत्सवको रूपमा पनि विकसित हुँदै गएको छ। महिलाहरू नयाँ पहिरन, झिलिमिली गहनामा सजिएर रमाइलो गर्छन्। होटल, पार्टी प्यालेस, घर घरमा दर खाने कार्यक्रम समेत आयोजना हुन्छन्। तथापि परम्परागत तीजको मौलिकता हराउँदै गएको चिन्ता पनि समाजमा उठ्न थालेको छ। तीजको दिन अविवाहित नारीहरूले शिवजी जस्तै योग्य वर प्राप्त गर्न सकूँ भन्दै भगवान शिवको व्रत आराधना गर्ने र विवाहित महिलाहरूले पारिवारिक सुख शान्ति तथा दाम्पत्य जीवनको सफलताका लागि व्रत आराधना गर्ने प्रचलन छ।
परम्परा रीति अब संस्कृतिले गर्दाखेरि श्रीमानको आयु लामो होस् भनेर हामी महिलाहरू र अनि कन्या केटीहरूले राम्रो श्रीमान भनेर रहन्छन् भन्ने परम्परा छ।
अब यस्तो आयो पहिलेदेखि चलिआएको हो, अनि त्यही भएर अब सबैजनाले पनि लिइरहेको हुनाले अब आफूलाई पनि मन लाग्ने नि त, त्यही भएर सबैजना।
एकदम रमाइलो, लाइनहरू एकदम सरेको छ होइन, सिस्टमहरू एकदम राम्रो छ।
हामी पनि अब स्वामीजी श्रीमानज्यूको आयु बढाउने भन्ने एउटा विश्वासले गर्दा त्यसैमा विश्वास गरेर अनि व्रत बसेको छ।
परिवारको सुख शान्ति अनि भगवानप्रति एउटा आस्था हो।
सक्नुहुन्छ निराहार बस्नुहोस्, यदि सक्नुहुन्न भने सकभर पानी चाहिँ, पानीले त जसले पनि छुट दिएको छ नि त, पानीसम्म भए पनि खानुहोस् भनेर हामीले रिक्वेस्ट गर्छौँ होइन। र जस्तो उमेर भएको अब रोगीहरू औषधिहरू खाइराखेको मान्छेहरूलाई चाहिँ अब पूजा गरिसकेपछि फलफुल यसो सर्बत जुस अब के सक्नुहुन्छ आफूले इच्छा लागेको त्यो खाँदा चाहिँ राम्रो भनेर हामीले त्यही सजेस्ट गर्छौँ।
केही भएको छैन अहिलेसम्म, के पनि हुँदैन। म त 72 वर्षको भइसकेँ, त अहिलेसम्म केही भएको छैन। अब भरे चाहिँ म केही दुधहरू केही खाउँदैन विचार छ।
अहिलेसम्म त गाह्रो भएको छैन बा। अब लाइनमा बस्दा भगवानको दर्शन गर्न आएँ, अब गर्दा गाह्रो हुने नहुने थाहा छैन।
धेरै नै सुविधा राम्रो भएछ पशुपतिनाथमा। यस्तै हो सधैँभरि हामी यस्तो पशुपतिनाथको छेउमा बसेर सधैँ भाग्यमानी छौँ। हामी देश विदेश जानुभन्दा नि हामी पशुपति नै ठुलो हो हाम्रो लागि।
व्रत चाहिँ खास अब खै बुढाको लामो आयु चाहिँ भन्छन्, हामी चाहिँ भगवान् भोलेनाथलाई खास सम्झेर व्रत बस्ने हो हामीले चाहिँ खास एक्चुअली भन्नु पर्दाखेरि।
श्रद्धा भाव र यहाँ पुरानो परम्परा अनुसार चाहिँ पतिको लामो आयुको माग गर्न आएका हुन्छन् होइन। अब अहिलेको नयाँ परिप्रेक्ष्यमा चाहिँ कसरी सोच्न सकिन्छ भने अब पहिलाको जेनेरेसनले अब श्रीमानको लागि बस्छन् भन्छन्, तर अहिलेको लागि एक त फास्टिङ स्वास्थ्यको लागि पनि राम्रो हो, त्यसमाथि त्यो फास्टिङमा बसिसकेपछि स्वयं आफूलाई पनि राम्रो हुन्छ नि।
हामी सानो केटाकेटी हुँदाखेरि मम्मीहरूले जुन तरिकाले खोलामा गएर त्यो शिवलिङ्गहरू बनाएर मनाउनु भएको त्यो देखेको हामीले। अब हिजो आज पशुपति भगवान् भोलेनाथको यो मन्दिरमा आएर यो देख्दा चाहिँ कस्तो लाग्छ भने नाचगान पनि जुन आइमाईमा ऊर्जा छ नि, सोह्र श्रृङ्गार गरेर मन्दिरमा भगवान्लाई दर्शन गर्ने ऊ चाहिँ असाध्यै राम्रो लाग्छ मलाई।
हाम्रो यो त सदियौँदेखि चलिआएको परम्परा हो नि त, यो हाम्रो मान्नुपर्छ। तीज हरितालिका तीज एकदम राम्रोसँग मान्नुपर्छ, गर्नुपर्छ भन्ने सदियौँदेखि चलिआएको परम्परा हो। यो परम्परालाई चाहिँ एकदम सभ्य र मान्छेले भव्य शुद्ध राम्रो शुद्ध आफूलाई यसलाई अर्थपूर्ण गरेर चाहिँ यो व्रत चाहिँ सम्पन्न गरून् भन्ने मेरो चाहिँ एकदम सन्देश छ सबैजनालाई।
पछिल्लो समय तीजले नारी सशक्तिकरणको सन्देश पनि बोकेको छ। महिलाहरूले तीजलाई आफ्नो हक, अधिकार र असमानता विरुद्ध आवाज उठाउने माध्यमका रूपमा प्रयोग गर्न थालेका छन्। विशेष गरेर हरितालिका शिव पुराणको हिमालय पुत्री पार्वतीको प्रसङ्गसँग जोडिन्छ। परापूर्व कालमा हिमालयकी पुत्री पार्वतीले भगवान शिवलाई पतिदेवको रूपमा प्राप्त गर्न सकू भनी घोर तपस्या गरिन्। यद्यपि तपको विधि र तालिका नमिलेर उनको तपस्या सफल हुन सकेन। जगतका पालनकर्ता भगवान विष्णुलाई पक्कै पनि आफ्नो तपस्या कसरी सफल हुन्छ भन्ने कुरा थाहा छ भनी पार्वतीले पहिले भगवान विष्णुको प्रार्थना गरेको र विष्णुले भगवान शिवलाई प्राप्त गर्न व्रत, उपासना तथा पूजा विधिका सम्बन्धमा बेली विस्तार लगाएको पौराणिक कथन छ। पार्वतीले कठोर व्रत बसेपछि भगवान शिव खुसी भई प्रकट भए र चिताएको कुरा पुगोस् भनी वर दिएको इतिहासमा पाइन्छ। हरि र तालिका अर्थात् यही दिन पार्वतीले हरिको सल्लाह अनुसार पूजा आराधना गरी शिवलाई प्राप्त गर्न सफल भएकाले यस दिन हरितालिका रहन गएको पौराणिक कथन रहेको छ।